3 बजे चाहिँ चाउमिन खाइयो। अब हामीले चाहिँ
3 बजेको नास्ता खाइयो।
खाइयो, चाउमिन पनि छ, एक एक प्लेट लाग्यो। यहाँ नास्ता दोकान खोज्दै हिँडेको हामी चाहिँ। अब कता छ हेरौँ। टोटलले त काम हुँदैन त हामीलाई त।
छैन।
छ। हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, स्वागत छ मेरो नयाँ भ्लगमा। साथीहरू, आज चाहिँ म चक्रघट्टी जाँदैछु है। चक्रघट्टी चाहिँ हाम्रो चन्द्र भाइले जाउँ भनेको छ है। र किन जाने, के हो कसो हो भन्ने कुरो चाहिँ अहिले गोप्य नै हुन्छ है। भरे उहाँ पुगेपछि मात्रै म भन्नेछु। र म चाहिँ यहाँ एकदम रेडी भइसकेको छु। रेडी भएर चाहिँ चन्द्र भाइ पनि तल आउँदैछ, ओ तल आउँदैछ। अनि यहाँदेखि चाहिँ गएपछि पर निराजन बस्तीमा क्षमालाई पनि पिकअप गर्ने, अनि त्यहाँदेखि चाहिँ हामी डाइरेक्ट चक्रघट्टी जानेछौँ। र भिडियोलाई हेर्दै गर्नुहोला है। हाम्रो चन्द्र भाइ चाहिँ यहाँ आइसकेको छ। ल आएको नि के बिर्सेर फेरि फर्किँदै बस्छ त हौ। फोन बिर्सेछ, फोन बिर्सेछ, झोला सोला बोकेको छ, के के छ। ल हाम्रो चन्द्र भाइ पनि आइपुगिसक्नुभयो। अब हामी जाँदैछौँ। ल जाउँ भाइ।
ओ अन्तरेश्वर के छ भने?
हेलो। भान्जा पनि बिहानै बजारसम्म हो।
उसको नक्षत्र हेर्दाखेरि।
ए होला। ल जाउँ है।
ल जाउँ।
आमामा, सुन्तला त क्षमाले सुन्तला लिँदै हुनुहुँदो रहेछ त्यहाँ। हामी घरमा।
क्षमा। त्यो अस्ति तपाईँ नानी लासे गर्नु जानु भएन?
कहाँ रे?
हो, पर।
चक्रघट्टी।
अँ हौ, बाङ्गीदेखि उँधो।
ल क्षमा तयार हुनुभएको?
अनि क्षमाको त फोनै लाग्दैन त हौ। अब आगमन कल निषेध पो भन्छ त। मन्जुलाई गरे फोनै उठाउँदैन। अनि सूर्यको नम्बर रहेछ र अब।
चासमा लगाइराखेको मेरो। त्यहाँ सिरानीमा छ है चुरोटहरू, त्यो भात मुछेर त्यो तगारीमा छ त्यो भात हौ, त्यो पनि दे, त्यो थालको पनि मुछेर दिनु। उयो उमा त पकाएको पानी छ यो झुन्डाको किल्लीमा, त्यो दिनु भरे नै।
कुखुरालाई?
अँ, म त काराकुरु भइगएको छु हौ चिसोले।
चिसो नि होइन, बढ्नु पो थाल्यो फेरि अहिले त।
मेरो सबै हात खुट्टा काक्रा कुक्रा आज रातिकै हात मरिगएर।
ल। महेन्द्र गेट चक्रघट्टी प्रवेशद्वार। हामी चाहिँ चक्रघट्टी बजार प्रवेश गऱ्यौँ। अब यहाँदेखि कहाँदेखि पो दाहिने साइड लागिन्छ। यहाँ सब साइकलमा, आमामामा, साइकलमा हेर्नु नि। के हो, कहाँ काम गर्नेहरू होला नि?
जङ्गल हिँडेको घाँस लिनु।
घाँस लिनु लट्ठीसँग छ, म त फेरि के हो भन्छु नि।
घाँस लिनु।
पुरै लौरोसँग बाफ्रे, जङ्गलमा घाँस लिनु जाने साइकलमा। यहाँ पनि यो रोडको डिभाइडर बनाएछ नि, फुल रोपेर कति राम्रो छ। हामी कहाँदेखि पो छिर्छौँ है भित्र?
अलिक तलबाट। ऊ त्यो बसको एउटा ठुलो बाटै छ त्यहाँ। ऊ त्यो बाइक बसको यता।
ए चक्रघट्टी बजार पनि एकदम राम्रो भइसकेको छ। ल।
म्यादी पो हो भनिरहन्छ नि, यिनीहरू म्यादी होला नि, लट्ठीसँग
हजुर। ए म्यादी।
म्यादी। ल अगाडि बुद्ध चोक, यहीँदेखि कहाँदेखि जान्छ हौ बोरा बाँध?
खै बोराबाद कहाँ अलिक परबाट कता छ?
बुद्ध चोक।
यहाँदेखि तलतिर
ओ हटिया हो कि क्या आज?
होला।
पुरा यो रोडको बिचमा पनि पो ओछ्याउँदो रहेछ, पुरै यो बिछ्याएर बेच्दो रहेछ। ओ त्यो तलको होइन, ऊ बाइकहरू।
ढाका टोपीवाला उभिरहेको
अँ त्यही हो, ढुङ्गा सुङ्गाहरू पछारिसकेको रहेछ। हामी चक्रघट्टी आइपुग्यौँ। त्यो माथि चाहिँ बजार लाग्ने रहेछ आज, हटिया के भएर आइतबार हटिया रहेछ। यतातिर के छ? बोर्ड देखिन्छ है, श्री महेन्द्र माध्यमिक विद्यालय। हामी आएको चाहिँ यो घरमा हो। भित्र साइडको रोडबाट हामी जाँदैछौँ। यो भतिजसँग भोक लाग्यो, यहाँ नास्ता दोकान खोज्दै हिँडेको हामी चाहिँ। अब कता छ हेरौँ कस्तो छ यहाँको नास्ता पानी। आज आइतबारको दिन माथि हटिया लाग्ने रहेछ, रोडभरि दोकान फिजाउँदै थियो। अब हामी चाहिँ यता होटल हेर्दै जाँदैछौँ। अब कस्तो पाउँछ त खाजा नास्ता। यहाँको बजार यस्तो छ, यहाँको घरहरू चाहिँ यस्तो यस्तो छ। जे होस् चक्रघट्टी बजारमा पनि राम्रो राम्रो घरहरू बनेको रहेछ। अब चाहिँ हामी चोक निस्किन आँट्यौँ, यो पर चोक। हामी ठ्याक्कै बस पार्क आइपुग्यौँ, चक्रघट्टी बजारको मेन चोक यो। अब कता छ त यहाँदेखि नास्ता दोकान, साइकल बनाउने दोकानहरू, किराना मात्रै देखिन्छ त। खै त कहाँ पाउँछ राम्रो भन्दै थियो भाइले। त्यो त meat house, fresh meat house होइन। यो त मान्छेले नास्तै खाँदैन कि क्या हौ?
चटपटे पाउँछ होला नि, चटपटे।
चटपटेले त काम हुँदैन त हामीलाई त।
यहाँ तल छ कि त त्यहाँ छ एउटा होटल
खै कुन ए छेउको, ल जाउँ त त्यहाँ।
उतापट्टि।
ल एउटा दोकान चाहिँ भेटियो यहाँ, अब कस्तो छ हेरौँ। अंश होटल अरे, अंश होटलमा चाहिँ हामी जाँदैछौँ। छ त यो कस्तो छ त हेरौँ न त। पसौँ के छ होला नि, नास्ताहरू के पाइन्छ होला?
मोमो छ, चाउमिन, थुक्पा अनि मासु त्यस्तो छ।
के खाउँ, थुक्पा खाउँ होला हौ।
थुक्पा
छिटो त्यही हुन्छ होइन, चाउमिन त फेरि पकाइराख्नु पऱ्यो।
हुन्छ।
थुक्पा दिनु न, के खाने?
हुन्छ।
आतिस
शौचालय कता छ हौ?
यति अगाडि
त्यही अगाडि होला।
ए हो, लु छिटो गर्नु।
ल थुक्पा दिनु त अब छिटो मिठो त्यही हो थुक्पा। चाउमिन पर्खिँदा त फेरि अमिलो पिरो चट्ट लाएर बनाइदिनुहोस् है। ल आयो हाम्रो थुक्पा, तातो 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 आयो। मामा भुजिया छ।
छैन।
हामीले चाहिँ अब यो मुङ दाल मिसाउँदैछौँ, उता भतिजले मिसाइसक्यो। आज त टन्न भयो यो।
अनि भान्जा बाबु
भान्जा बाबु।
कता हजुर? हामी यहाँ आएको। हजुर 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 हजुर। ए हुन्छ। यो मुङ दाल खाएको त माथि आकाशमा चिल उडेको पो देख्यौँ, क्यामेराले त देख्दैन क्या हो। कता पुग्यो? ए ऊ यहाँ उड्दैछ। थुक्पा चाहिँ खासै मिठो चाहिँ होइन, भोकैले खाइयो है, भोकैले खाइयो, मिठो चाहिँ होइन। के गर्नु अब, कतै रहेनछ त अरूतिर होटल हेरी हिँडेको।
मिठो खानेकुरा त घरमा पो पाउने।
ए यो होटल भनेको त सहकारी पो रहेछ। साथीहरू, अघि मैले भनेको थिएँ म यो चाहिँ गोप्य राख्छु किन गएको भनेर। अहिले चाहिँ म तपाईँहरूलाई खुलस्त भन्छु है, हामी चाहिँ यहाँ घटना भएको रहेछ अनि घटना भएको ठाउँमा चाहिँ हामी आएको थियौँ। मैले चाहिँ अब पुर्खाहरू लिएर आएको थिएँ होइन, कुलुङ राईको, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मैले तपाईँहरूलाई भने है त। ओहो नमस्ते है सालीज्यू, नमस्ते। यहाँ आएको नि?
होइन नि, उता नि भोक लाग्यो, यता छिर्नु मात्रै सालीहरूको घरमा त के हुनु, यो नजिक भएको
ए त्यहाँ यसो चोकतिर घुम्नु गएर आएको। म त यता अलिक ठम्याउनु सकेन क्या, कुन चाहिँ यो हो?
यही
यतै जस्तो त लागेको थियो।
खाजा खाएर आयौँ।
ल ल,
सालीलाई सोध्नुभएको त खाना खाएर आएको भन, अनि भेना चाहिँ भोक लागेको भन्दै थियो भन्दै हुनुहुन्थ्यो क्या।
ए उता चोकतिर गएर आएको हो। यता त फेरि नपाउने रहेछ त होटल त्यति।
कस्तो त नि सोद्धाखेरि पनि त भइहाल्छ त नि।
म त कन्फ्युज भयो क्या, कता यता त यतै कहाँ हो कहाँ हो भएर। ल खाइयो अब। ल अनि अहिले जाने होला नि होइन सालीज्यू पनि? ठिक छ।
जो जो म त लोप्पा परेको लोप्पा।
त्यही त होटल चाहिँ जो जो लोपा केही पनि नपाउने होटल परेछ।
लोप्पा
ल चक्करघटीमा त यस्तो परेछ त हौ। छ ए ल, नत्र त यहाँ त होटल चाहिँ छ, खानको चाहिँ नास्ता चाहिँ नपाउने खालको हुँदो रहेछ क्या, त्यही भएर यहाँ चाहिँ रहेछ। ल त मिठाई खाने कि के खाने?
सिङ्गडा खाने कि सिङ्गडा खाने कि
मिठाई खाने कि के खाने?
चारवटा गिलास पानी।
स्टिम त पानीसँग मात्रै हो।
यो चिया हिजो
हजुर
ए ल ल, अलि
बिहान
ल चुचु चुचु भयो त, लुगा बिगारेन।
झरेको थियो। ल यो त अलि हुन्छ। त्यो गिलास पखालेर दिनु त हामीलाई चारवटा बेलुका खानु थियो।
आधी स्टिम आधी पानी लाएर
भयो, पुग्छ अहिले।
म त डर।
यो खान्छु अनि पुगेन।
अब 3 बजे चाहिँ चाउमिन खाइयो। अब हामीले चाहिँ
3 बजेको नास्ता खाइयो।
खाइयो, चाउमिन पनि छ एक एक प्लेट झुसी
हाफ मात्रै होला यो। पढेको छैन अनि क्यालकुलेटर छैन दबाउनु।
छ। त्यही त दोकानमा त राख्नुपर्छ नि क्यालकुलेटर, टक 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 पार्ने।
ए अनि यसरी नआउँदैन। कति हो कति।
ल अब हामी चाहिँ नास्ता खाएर चट्ट निस्क्यौँ है।
270 दिनु मलाई।
दोकाने साउनीले हिसाब गर्नु नजानेर आफैले गरिदिनु पर्यो। अब हामी निस्क्यौँ, निस्केर अब तल एकछिन त्यही घरमा एकछिन काम छ, त्यो काम सकेपछि हामी चाहिँ अनि घरतिर लाग्छौँ। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ साथीहरू। फेरि अर्को भिडियो लिएर आउने नै छु। र मेरो नेक्स्ट भिडियो चाहिँ अहिले त्यहाँ आज आइतबारे बजार लागिरहेछ कि चक्करघट्टीमा, म त्यो बजारको चाहिँ भिडियो बनाउने टाइम मिल्यो भने बनाउँदैछु है। हेर्नु होला है अर्को एपिसोडमा है। ओके।